हेलो, त कहाँ मरे कि त? त बढी नबोल है, त अहिले बिहे गर्ने भन्छस्, त त्यस्तो खालको सन्तानसँग बिहे गर्ने त? अहिले मन परे सन परे नभन है, त बढी नबोल। मैले यहाँ दुनियाँ गाउँले मुखुन्जेल मितिनीको घर गए भनेको छु, खुरुक्क आइज। तँलाई त्यहाँ के खान पाउँछस् भन त? बिहान बेलुका छाक टार्न गाह्रो छ, हँ? बस्न घर त्यस्तो छ, त के देखेर गयो कि भने? नचाहिने कुरा गर्छ के दुईजना मिलेर गर्छस् नि? त्यो मायाले चाहिँ नि के संसार अडिन्छ, पेट भरिन्छ? नचाहिने कुरा नगर, त खुरुक्क आइज। चले छैन, मैले चले छैन, सोधेको थिएँ एक दुईजनाले, मैले चाहिँ मितिनी घर गएको छ भनेको छु, खुरुक्क त आइज, मलाई अर्को थाहा छैन। त बढी नबोल, त्यो फेसबुकको कुरा छोडिदे। त धेरै बढी हुन्छस् भने त आमाले भने मान्दिनस्?
होइन है नानी, तपाईँको छोरी त पहिला आयो भनेर हल्ला सुन्छु।
ए नमस्ते दाइ, नमस्ते।
नमस्ते हजुर, नमस्ते।
के भन्नुभएको फेरि?
हो, तपाईँको छोरी त पहिला गयो भनेर गाउँभरि हल्लै हल्ला फिजेको छ।
नचाहिने कुरा नगर्नु तपाईँ पनि। ए मेरो छोरी उहाँ मितिनीको घर गइरहेछ, कहाँ पहिला गएकी हुनु नि?
हो ए अब चोख्याउनु त परिहाल्यो नि।
त्यो बढी कुरा नबोल्नु, त्यो फेसबुकमा हेरेर होला, फेसबुकमा त जे पनि हुन्छ, नाटक गर्छन्, फिल्म गर्छन्, सिरियल गर्छन्, त्यो जे पनि हुन्छ।
ए फेसबुक कुरो होइन, फेसबुकमा पनि आएको छ, गाउँघरमा पनि हल्ला भएको छ हेर्नुहोस्।
होइन होइन, तपाईँ यहाँ दुनियाँको छोरछोरी के के गर्छन् कसो गर्छन् भनेर चियो चर्चो नगर्नु दाइ तपाईँ।
ए नानी, मैले त्यो चर्चा नि गरे पनि होइन, तपाईँको छोरी कहाँ गएको छ के गएको छ भनेर मलाई थाहा पनि छैन, तर आखिरीमा थाहा गाउँभरि हल्ला चला छ।
होइन होइन होइन, तपाईँले सुन्नुभएको गलत हो। गाउँलेले जे पनि गाउँछन्, गाउँलेको काम भनेकै गाउने हो भन्ने कुरो तपाईँलाई थाहा छैन? मेरो छोरी मितिनीका गएको छे, आउँछे भरे भोलि नै आउँछे, आएपछि तपाईँले म देखाउन ल्याउँला। होइन होइन,
हेर नानी, तिमी मितिनीमा गएको उता गएको भनेर तिमी नचोख्यौ। हावा नचलिकन पात हल्लिँदैन। अर्काको छोरीको चाहिँ अर्काको ज्यानमा चाहिँ जुम्रा के हात्ती हिँडे पनि नदेख्ने, तिमी चाहिँ अर्काको जिउमा चाहिँ जुम्रा देख्ने, चले पनि देख्ने। तिमी अर्काको छोरीको चाहिँ सानो कुरा छ भने तिमी हल्ला गरेर हिँड्ने, आफ्नो छोरी चाहिँ पहिला गएपछि अनि म मितिनी गएको भन्ने हल्ला चलाउने।
तपाईँ नचाहिने कुरा नगर्नु न,
हल्ले यता सुन्नु पक्नु, तपाईँको छोरी कहाँ पुगेको छ, कुन केटा लगाएको छ भन्ने मलाई थाहा छैन, सबै थाहा छ हेर्नु।
त्यो सब गलत हो तपाईँले बुझ्नु भएको के, त्यो के पनि होइन। मितिनीकैमा गएको छ क्या, आएपछि थाहा पाउनुहुन्छ क्या। मैले कहिले चाहिँ अर्काको उही के भन्छ आँगा भैँसी हिँडे नदेख्ने, आफ्नो आँगा चाहिँ नि जुम्रा हिँडे नि देख्ने, अर्को आँगा चाहिँ जुम्रा हिँडे नि देख्ने भन्ने चाहिँ त्यो सब वाहियात हो। हेरिराख्नुहोस्, म एक दुई दिन ल्याउँछु मेरो छोरी, कहीँ पनि गएको छैन, एकदम सोझी छ मेरो छोरी।
सोधी भर त अनि कुन केटा लगायो कुन ठाउँमा गएको भन्ने म त प्रष्ट थाहा छ हेर्नुहोस् मलाई।
होइन होइन, तपाईँले गलत सुन्नुभएछ, एक दुई दिनमा थाहा पाउनुहुन्छ, सब गलत हो। ल म गएँ।
अब एक दुई दिनमा त फेर्दा ल्याउने त होला नि, अब चोख्याउने होला कुरो चाहिँ। बगेको खोला फेर्दा आउँछ, फुटेको सिसा जोडिन्छ, पहिला गएको छोरी ल्याएर चोख्याउँछु भनेर यो कुरा मिल्छ?
हेत्तेरी कस्तो नचाहिने कुरा गर्नुभएको भने त्यो हुँदै होइन। तपाईँले जे जति सोच्नु भयो नि त्यो सब गलत हो क्या। गाउँलेको काम त गाउने नै हो नि, अरूको कुरा नसुन्नु न। मैले भनेपछि त ढुक्क भएर बस्नुहोस् न तपाईँ।
भयो अर्काको चाहिँ भने सानो कुरा पनि ठुलो बनाउने, आफ्नो चाहिँ पहिला गए पनि गएको छैन भनेर ल्याउने।
कस्तो यो दाइ पनि एकदम नराम्रो नराम्रो सोच्ने भाइ हामीलाई।
कतिको बाटी रहेछ है यो बुहारी त। अब के भन्ने, अब पात नचले न पात नहल्लिकन हावा नआइकन पात चल्दैन भएको कुरो त हो नि। अब पहिला गएको छोरीलाई घरमा ल्याएर चोख्याएर कहिले मिल्ला, फुटेको सिसा जोड्नु कहिले मिल्ला? अब मितिनी घर गएको अरे। अब मलाई थाहा नभयो भए ल ठिक छ, मलाई झुक्क्यायो भन्नु, मलाई सम्पूर्ण थाहा छ कुन केटा लया कहाँ पुग्या भन्ने कुरो सबै मलाई थाहा छ। थाहा भएको कुरो अहिले चोख्याएर मलाई यहाँ थर्याएर चाहिँ चाहिँदैन नचाहिँदा बोलेर।
के गर्नु यो अलक्षिणीले मेरो त नाकै काटिनी। दुनियाँ गाउँले त थाहा छैन भनेर चाहिँ नि मैले कति ढाकछोप गरेर हिँडिरहेको थिएँ। ल अहिले त गाउँलेले पनि भन्छन् तेरो छोरी पहिलो गयो कि फेसबुकमा फोटो देखाएको थिएँ भन्छन्। आफू यो गाउँमा यति राम्रो, यति ठुलो, यति सान गरेर यत्रो नाक पारेर हिँड्ने गरे बानी खत्तमै पार्दी।
अलक्षिणीले काहीँ नभकीले चकना चुरै पारिदिने। अब चाहिँ म कसरी चाहिँ छाटेर हिँड्ने होला भोलिदेखि गाउँमा, कसरी चाहिँ मुख फुलाएर हिँड्ने होला? मैले जे कुरोमा नि मै ठुली हुन्थेँ, मै राम्रो हुन्थेँ यो गाउँमा। अब त यो अलक्षिणीले गर्दाखेरि त मेरो त नाकै भाँच्दिने। सान त अब परै जाओस्, मैले सान देखाएर हिँड्ने त होइन। अब त्यो को चैनीसँग पहिलो गइछे भन्ने कुरो पत्ता लगाउनलाई चाहिँ अब मैले के गर्ने होला? त्यो दाइले सोधौँ भने ए हो रहेछ, यसको छोरी साँच्चीकै गएकी रहेछ भन्छन्। अघि भर्खर त्यत्रो गन्थन गरेर होइन भनेर आएँ। अब कसरी चाहिँ पत्ता लगाउने नि? त्यो अलक्षिणीले चाहिँ फेरि फेसबुकमा त्यसको बाउ आमाको फोटो चाहिँ किन हालेर मर्न सकेकी होली नि? त्यसले फोटो पोस्ट गर्न हतार भएको, पहिलो जान पाएको छैन, फोटो पोस्ट गर्न पनि अलक्षिणे काहीँ नभएकीलाई। अब कसरी चाहिँ पत्ता लगाउने होला? मैले त्यो केटाको घर पत्ता लगाएँ भने त्यो अलक्षिणीलाई त छँदैछ आफ्नै छोरी, त्यो काहीँ नभएको मुर्कटोको चाहिँ खुट्टो सुट्टो भाँचेर चाहिँ म हस्पिटलमा भर्ना हुने बनाइन्छु म। मेरो छोरी ताकेर लाने के देखा होला? मेरो छोरी पो हो त, चान्चुने छोरी हो। म अब त्यसको एउटा साथी छ, त्यो साथीलाई फोन गरेर पत्ता लगाएर त्यसको घरमा गएर मैले जानेको छु। यति त नगरी हुँदै भएन। यस्तो गाउँमा म रान र सान गरेर रानी भएर बसेको मान्छे, मेरै छोरी चाहिँ पहिला जाने काहीँ नपाएर, त्यही फेरि त्यस्तो टुमाटेसँग बिहान बेलुका भात खान छैन, एउटा चुनो त चोलोको तुनो त गतिलो लाउने सन्तान होइन। आफूले यस्तो रानी जस्तो गरेर पालेर राखेको छोरीलाई मैले जानेको छु। अब त्यसको पत्ता लगाएर त्यो केटोलाई चाहिँ मैले हात खुट्टा भाँचेर यो म हो मेरो छोरी लानेको चाहिँ नि मैले नमुना बनाएर देखाइन्छु। के सोचेको छ काहीँ नभएको।
यो बुढो पनि कहाँ गयो, सासू पनि कहाँ गयो? मेरो आमाले यहाँ घर पत्ता लगायो भने तुरुक्कै आइहाल्छन्। छिटो एक्लै घर बस्न पनि डर लाग्छ, बाहिर नि कहाँ जाने। हेलो, कहाँ हो र तपाईँ? छिटो आउनु के घर, यहाँ आमाले थाहा पाइसकेछन्। आमाले उहाँ तुरुन्त मलाई फिर्ता आइज भन्यो, मलाई त मार्छन् आमाले। अब लिन आउन नि त सक्छ नि, उनले पत्ता लगाइहाल्छन् नि घर। मैले झन् कुरै कुरामा फेसबुकमा फोटो हालिसकेँ भनिदिएँ, अब फेसबुक सेसबुक खोज्यो भने त भेटिहाल्छन् तपाईँको। आमालाई भयो भने पठाइदिनु कि, म त एक्लै त बस्दैन, डर लाग्छ नि। कस्तो मान्छे हो र बे गरेर ल्याएको, दुई दिन भएन काम मारे के मारे। आमाले फिर्ता लग्यो भने मलाई आउन दिँदैनन्, अनि थाहा पाउनुहुन्छ नि। कति टाइम लाग्छ? त्यसो भए आमालाई गर्न भन्नु, तपाईँ आउनु कि तपाईँ गर्नु, आमालाई पठाइदिनु के, एकजना आउनु न। ल के ल, छिटो आउनु है, छिटो। मलाई यहाँ डर लागिसकेको छ, छिटो आउनु। आमा त जता बेला जहाँबाट नि आउन सक्छिन् कि, उनले जे पनि गर्न सक्छिन्, उल्टो सुल्टो जे पनि जानेको छिन्। अनि मलाई त तुरुन्तै आइज, के देखेर गइस् त्यस्तासँग, के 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 भन्नुभयो खोइ। ल ल ल छिटो आउनु। कस्तो छ कि यो पनि लिएर आयो, लिएर आउने बेलामा अहिले त गयो हुन्थ्यो भने जस्तो लागेको कि के लागेको कुनै। आमाले यस्तो गरिछिन् भनेपछि त कमसेकम आउनु नि, एक्लै के गर्छ कसो गर्छ भनेर। काम छ यस्तो छ उस्तो छ भन्छ, त्यसको काम मलाई ल्याउनुभन्दा अगाडि गरे भए नि हुन्थ्यो कि भने दुई चार दिन पछि गरे नि हुन्थ्यो, त्यसलाई अहिले नै गर्नुपर्ने। घर बस्न नि डर लागेको छ, बाहिर पनि कहाँ बस्ने, आमा आउन नि सक्छिन्, के गर्ने होला भगवान्, मार्छिन् मलाई आमाले।
यो चक्कु पनि नलाग्ने हो कि आलु नि सानसानो बोक्रै तास्छ नि, यत्तिकै पकाइदिन पर्यो। ए घाम पनि लागेन आज त, कति चिसो हो आज त। आजबाट फेरि घाम नलाग्ला जस्तो छ। अस्ति अस्ति दुई चार दिन त्यस्तै गरेर फेरि घाम लाग्न लागेको थियो।
ओइ बिना के गर्दैछस्?
आलु तास्दैछु।
खोइ मेरो छोरी खोइ?
तपाईँको छोरी? मलाई के थाहा त अब तपाईँको छोरी।
के थाहा नपाएको त मे तपाईँको छोरी भन्छस् नि, कहाँ लुकाइस् मेरो छोरीलाई?
तपाईँको छोरीलाई मैले कहाँ लुकाउने हो र? अब तपाईँ आमा भएर तपाईँलाई थाहा छैन, मलाई कसरी थाहा हुने हो र?
उहाँ दुनियाँ गाउँमा त उहाँ फेसबुकमा त पोस्ट गरेको छ रे त, त्यो अलक्षिणीले उहाँ केटासँग पहिलो गएकी छ रे त अनि भन्छन्।
अब
जान चाहिँ मितिनीको घरमा गएकी हो त्यो, कहीँ पनि गएकी छैन।
फेसबुकमा पोस्ट गरे अब तपाईँलाई नै थाहा होला त। अब मैले पनि त्यही फेसबुकमा हेर्ने हो, तपाईँले पनि त्यहीमा हेर्ने हो।
मलाई साथी बनाएकी छैन क्या त्यो अलक्षिणे, कहीँ नभए बाठी, मलाई त ब्ल्याक लिस्टमा हालेकी छे।
अब हालेदेखि आफ्नो छोरी आफैले तलाउनु पर्छ त।
ल मैले राम्रो मुखले भन्दैछु, खुरुक्क भन्, कहाँ पठाएकी छे तँलाई थाहा छ?
ए भगवान्, कस्तो कुरा गर्नुहुन्छ?
नढाँटी भन्, कहाँ गएकी छे?
मलाई कसरी थाहा हुन्छ र कहाँ गएको छ भनेर?
आमालाई थाहा नभएर मलाई थाहा हुन्छ गाउँलेलाई?
अझ जिद्दी गर्छे, दुधको साँचो बिराली बन्न नखोज है त। मलाई तेरो करतुत सबै थाहा छ। मेरो छोरीले तैँले कहाँ पठाएकी छेस् र कोसँग पठाएकी छेस् भन्ने कुरो
ए मैले पठाउँदैमा जान्छ त्यो?
राम्रो मुखले भनेको छु। फेरि अहिले तँलाई यहाँ जगल्टाएर घिसार घुसुर पार्न नपरोस्, राम्रो मुखले सोध्दैछु।
मलाई त थाहा छैन, मलाई भनेर नि गएकी छैन। अब भए तपाईँलाई थाहा होला आफ्नो छोरी आफू तल।
अझ तँलाई राम्रो मुखले भन्दाखेरि त यसलाई त भन्छ भनिदिनुहोस्, भन्छ भनिदिनुहोस्।
किन बौलाएको हो यसरी?
बाउला होइन, मैले राम्रो मुखले भन्दैछु।
आफ्नो छोरी तलाएर राख्न नसक्ने अनि अर्कालाई दोष दिने।
दुनियाँ गाउँले नहसाई त फेरि छिटो त भन्छ भनिदिनुहोस् त, तँलाई
छोरा भयो के छोरा, मर्ने भइन
भन्छ भनिदिनुहोस्, भन्छ भनिदिनुहोस्। म को चिनेछस्, म को चिनेछस्?
भयो चिनेको छैन मैले कोहीलाई पनि।
छिटो भन्छ भनिदिनुहोस्। यहाँ गाडम तँलाई
भन्छु भन्छु छोरा,
हो तँलाई अघि नै ल न भन कहाँ गएको थिएँ?
राक्षसनी जस्ती
राक्षसनी जस्ती रे। म को भने त थाहा रहेछ त तँलाई। कोसँग गएको थिएँ ल भन्?
कोसँग जाने? त्यही पहिले तिमीले नि देखाएको थियौ र त, त्यहीसँग गएकी हो,
को देखाएको थिएँ मैले? दुनियाँ देखाएको थिएँ। छिटो भन् राम्रोसँग, कसो छोरोसँग गएको भन्।
त्यही नबिनेसँग गएकी हो।
नबिनेसँग? त्यस्तो कोही न कोहीसँग तैँले के गरेर पठाएकी ल भन्?
मैले पठाएको हो त, आफू पठाउने आफैलाई पठाएको होला नि,
मेरो छोरी यस्तै सोझी थिए, आधा दिनसम्म कोही केटासँग बोल्ने थिइनँ।
बोल्ने थिइनँ।
सबै मिले म त तेरो काम हो यो।
मैले चाहिँ त्यो त्यत्रो हुर्की बढेकी छोरीलाई मैले जा भनेर जान्छु होला, तिम्रो
त्यस्तो काइनरको चोर जस्तोसँग तै जाने होस् त, मेरो छोरीले भिडाएर पठाएकी तैँले?
आफै जानु क्या अब।
बिहान बेलुका भात खान कति दुःख छ त्यो नबिनेका।
अब भए मैले के गर्ने त, मैले जा जा भनेर पठाइदिएको होइन।
सबै त्यो मेरो छोरी जान्थिन, तैँले तेरै काम हो त्यो। तैँले फक्काइ फुलै पठाएकी हो।
मैले पठाएको, मैले फकाउँदैमा मान्ने तपाईँको छोरी त्यो बच्चा हो केटाकेटी।
होइन, ऊ पहिला जाँदाखेरि तैँले नजा भन्न सकिनस्?
मैले नजा भनेर जान्छु, कति साह्रो हेपेको हो, चुप लागेर बस्छ भनेर।
एक वचन मलाई भन्न सक्दिनस् तैँले?
मैले किन भन्ने, नभन् भनेको थिएँ, त्यही भएर नभने।
काकी त्यहाँ जानलाई तपाईँको छोरी यस्तो यस्तो छ, त्यो खान नपाउने काको जानलाई तपाईँले रोक्न सक्नुहुन्छ भन्न सक्दिनस्?
मैले त भन्दिनँ खोजेको त हो नि, त्यसले नभन्दै भने त्यही भएर नभनिदिएको म त।
काहीँ नभए कि मेरो छोरी नासोस् बिग्रोस् भन्ने तेरो चाहना होला होइन?
उहीँ गएर तिम्रै छोरीलाई गएर भन, मलाई नभन। अर्काको घरमा आएर अर्कालाई पिट्ने लाज नभएको।
लक्षिने सबै मिलेमा त तेरो, मेरो छोरी त सोझी थिए।
अँ मिलो, म त जा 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 भनेर त्यो वस्तु बाख्रा हो पठाइदिनलाई।
हो तैँले लगेकी, तैँले लगेकी, तैँले खर्च नदिएकी भए जान्छे?
अँ मैले खर्च दिन पर्छ, तिमीले दिन्छौ रे त लाख लाखको बिटो।
लाख लाखको बिटो दिन्थेँ मैले, आफ्नो छोरीलाई त माया गरिहाल्छु नि मैले।
आफ्नो छोरीलाई आफू तलाएर राख्न सक् हो, त्यही मायाको फल हो अहिले, बुझ्यौ?
सबै मिलेमा त तेरो कारण हो, के मायाको फल
जति भन त्यति छोरीलाई कुम्लो बनाउँदै पैसा दिनेका बाबुआमाको हालत त्यस्तै हुन्छ, बुझ्यौ?
होइन। तैँले त्यतिखेर ए नानी तँ योसँग नजा, बरु मलाई एक वचन काकी यसो यसो तपाईँको छोरी बिग्रिन लागेको छ भन्दा तेरो के जान्थ्यो?
मैले त भनेको हो, मैले भनिदिन्छु भनेको हो, नभन भनी त्यही भएर नभनिदिएको।
छिने त मर्न सक्दिनँ त्यही नबिनेसँग, तँ गएकी भए हुन्थेन?
एउटा साथीको लागि यति नि गर्न सक्दिनस् भने तिमी नै जाऊ न गएदेखि।
काहीँ बढी बोल्छस् अहिले।
अहिले मेरो घरमा आएर जे पाइ त्यही नभन है।
यत्रो सानमा म बसेको मान्छेको हेर इज्जत गएन।
राम्रो भयो, धेर म जतिको कोही छैन भन्थ्यौ त, ए मेरो छोरी जस्तो कोही छैन, तिमीहरू जस्तो हो भनेर हामीलाई भन्थ्यौ त। आज नाखामा गुलाइदिएपछि थाहा पायो।
हो त मेरो छोरी त्यस्तै थिए त, सबै बिगारे तैँले होस्, बुझिस्?
हामीले जा जा भनेर पठाउने हो।
तैँले पहिला पठाएकी होस्, तैँले तेरो सबै मिले म त तेरो हो।
आफ्नो छोराछोरीलाई तलाउन नसक्ने, आफ्नो छोराछोरी कस्तो छन् भनेर बुझ्न नसक्ने।
अलक्षिने काहीँ नभए कि मेरो छोरी त सोझी छे,
ए मेरो छोरी हो, त्यही सोझी भएर त पहिला गइ त।
सोझी फुल जस्ती थिए, गुलाबकी फुल जस्ती थिए, तैँ जस्तो अलक्षिनेको सङ्गतले मेरो छोरी बिगारिस् तैँले। तैँले पहिला जानी बनाएकी होस्, बुझिस्?
गुलाबको फुल जस्तै भएको छ, गुलाबकै फुल जस्ती भएको क्या। अब
मलाई तैँले गर्दा बिग्रे हो।
आफूले आफ्नो छोराछोरी त राम्रो देखिहाल्छ नि, कस्तो छ भनेर छुट्याउन सक्नुपर्छ। ए मायामा पागल भएर फुल जस्ती छ मात्रै भनेर हुन्छ?
धेरै ठुतुनो नचलाने फेरि, सबै मिलेमा त तेरो हो।
के को थुतुनो न नथुतुनो।
तँलाई मेरो छोरीलाई खान पाइन र तल माथि भयो भने तँलाई मैले के गर्छु बुझिस्? तँलाई त्यो नबिनेसँग भिडाएर मेरो छोरी फिर्ता ल्याउँछु। तैँले के सोचेछस् यार?
जे जे गर्छौ गर।
मेरो छोरीले दुःख पायो भने तँलाई टुक्रा टुक्रा तँ यही चक्कु खोसेर तेरो यो थुतुनो चिर्न नपरोस् नि फेरि।
यो अलि उयो हानिदिउँला है, मलाई रिस नउठाउ अहिले। पागल जस्तो यहाँ अर्काको घर आएर पिट्ने
फेरि बढी नबोल, मैले राम्रो मुखले भन्दैछु तँलाई।
भन्छौ राम्रो मुखले।
यो कमलाको बारे तँलाई थाहा छ कि छैन?
थाहा छ राक्षसनी जस्तो।
मलाई अर्को थाहा छैन। ल तँसँग खुब मिले म त रहेछ, हितेशी साथी रहेछ तेरो, फोन लगाइदिए मलाई, त्यो कहाँ छ भनेर पत्ता लाग्छ।
मैले के फोन लाउने, आफै लाउनु।
मसँग नम्बर भइदिए त नम्बर आउँथेँ म, फोन लगाइदिए भने मोबाइलले
कस्तो आफ्नो छोरीको नम्बर पनि नहुने, लाजमर्दो कुरा नगर्नु है काकी।
मेरो उठाएर मरिने के अलक्षिनेले।
हो गत्तिली सोझी छोरी भनेको होइन, देखाउ कस्ती रहेछ।
ल खुर्को, मलाई अर्को थाहा, फोन ला,
लाउँदैन म त, किन लाउने हो र, आफै लाउ।
फोन लगाइदिए भने यो त कस्तो, यसलाई त कुट्नै पर्ने भने तँलाई फोन ला, फोन they.
बौलाइनी जस्ती
बाउलाई नि भन्छस् कमला हो म, कहाँ मर्न लागि फेरि?
मार्छु जस्ती राक्षसनीले अब लगाइदिनै पर्यो नि।
फोन पनि एउटा गोजीमा हाल्न नसक्ने कस्ती आइमे रहेछ।
तिमी जस्ता पागल आएर झ्याङ्गल र झुमुल पार्छौ अनि झरेर फुट्ला भनेर राखेको हो त।
खोपा राख्न पर्ने कसैको नभएको मोबाइल तेरै रहेछ फुट्छ भनेर खोपा।
मेरै मात्रै त छ त, मेरै मात्रै नभए नि के गर्नु?
त्यहाँ मैले गर्न लगाएको नभन्नी त, अब थाहा नपाएको गरेर फोन गर। कहाँ छेस् के होइन, त्यहाँ कुरा गर मिलाएर।
म त फोन लगाइदिन्छु, तिमी आफै बोल त्यसो भए।
म आएको थाहा पायो भने त त्यो बोल्दै बोल्दिनँ नि। के छ हालखबर, हालखबर के छ, कस्तो छ, कहाँ छेस्, चौतारा भेट्न आइज भनेर बोला।
मैले चाहिँ के भन्ने हो त नि, आफै उ गर्नु क्या। म फोन लगाइदिन्छु, आफै कुरा गर्नु त्यसो भए।
त्यहाँ चौतारा, त्यहाँ पहिला तँ बोल।
हेलो,
अलि ठुलो पार न, अलि ठुलो पार।
कहाँ छौ तिमी? म घरमै छु।
चौतारा आइज भन, चौतारा,
अनि के छ त नि हालखबर तिम्रो? अँ ठिकै छ मेरो त। अनि के हो त नि भेटघाट नगर्ने? अँ भनेको त हेर हो, हेर कस्तो अत्यास लागिसक्यो क्या तिमीलाई भेट्न नपाएर। के अरे
चौतारा आइज भन, चौतारा, चौतारा बोल।
मिल्छ भनेदेखि एकचोटि तिमी र म यहाँ चौतारामा भेटौँ न, कुराकानी गरौँ।
आजै आइज भन् जसरी।
त्यही त नि, अहिले भ्याउँदिनँ। त्यसो नभन न क्या, एउटा गोप्य कुरा छ तिम्रो र मेरो, अहिले भेटेर कुरा गर्न पर्ने छ क्या, आऊ न। ल जसरी हुन्छ मिलाएर, धेरै टाइम होइन क्या, 5 मिनट जति कुरा गर्ने हो, आइहाल न।
त्यो केटालाई लिएर भन्, त्यो केटालाई, त्यसलाई, त्यो पोइ बनाउँदोलाई नि।
ल ल।
हेर के कुरा गर्दै थिएँ, यसले लुकाउनलाई छोटो कुरा गरेर काटी आउँछ रे।
कस्तो अचम्मको कुरा। अनि त्यो केटो लिएर आइज भनेर चाहिँ अनि मसँग कुरा गर्न केटो ल्याउँछु त नि।
त्यसको खुट्टो भाँच्छु म खुट्टो भाँच्छु त्यसको। के आउँछ रे?
आउँछु भने चाहिँ भ्याउँदिनँ भन्दै थिएँ, मैले आइज भनेको छु।
ल फेरि यहाँ कमला आएको थिए, कमलाको छोरी पहिला गई, मलाई फोन गर्न लाएर मलाई थर्काएर यताउति भनेर तैँले गाउँभरि फेरि कुरा पिट्दै हिँडिस् भने त तँलाई फेरि घोक्रे ठ्याक लाउन पर्छ यो घरबाट फेरि।
कस्तो खालको धम्की हो? म आफ्नो नानो खाएर बस्दाखेरि पनि आफ्नो छोरी आफू तलाएर राख्न नसक्ने अनि अर्कालाई दोष दिँदै हिँड्ने।
धम्की हो कमला, हो कमला। ल ल ठुलो कुरा नगर, अरू कुरो मलाई त्यस्तै हो, अरू कुरो भने त्यस्तै हो। तैँले फोन गरेर दुनियाँ गाउँलेलाई फेरि अहिले तेरी आमाले यसो यसो गरेको थिए भनेर कमलालाई नि कुरा लाउलिस्, अरूलाई पनि फोन गरेर यो कमलाको छोरी यसरी पहिला गई, मैले मिलाएको, मैले यस्तो यस्तो गरेँ, यो आमा चाहिँ नि आएर मलाई थर्काई भन्ने कुरो चाहिँ कसैले गरेर थाहा पाए भने यही चक्कुले चाहिँ नि तेरो लिए त तेरो सेर दिन्छु नि, फेरि सेर दिन्छु नि, विचार गर, बुझिस्?
अथवा किन बौलाको हो यसरी भनेको के म? ठिक्क पर तिमीलाई त, तिमी जस्तो मान्छेको छोरी यस्तै नाखामा गुलाएर जानु।
ए तैँले त यो फोन गरेर उचालिहाल्छस् नि, तैँले त दुनियाँ गाउँलेलाई फोन गर्छस्।
फेरि
अहिले कमल मेरै छोरीलाई फोन गरेर तैँले अहिले भड्काउन बेर छैनस्?
किन बौलाको मेरो मोबाइल चाहिँ किन लगेको भनेको?
चुप लाएर बस त।
बौलाई त बौलाई महा बौलाई छिन् क्या यिनी त। यिनको छोरी त्यत्तिकै पहिला गएकी हो र? ए म तर टाउकोमा चढाएर मेरो छोरी जस्तो कोही छैन भन्ने, अनि उहाँ जति भनौँ त्यति पैसाको कमी नगरिदिने, अनिखेर सोझी थिए भन्ने अहिले आएर यस्ताका छोरी पहिला नगए कसका छोरी पहिला जान्छन् त? तलाएर राख्न पर्यो नि आफ्नो छोरी कस्तो बाटो हिँड्दैछ, कोसँग कुरा गर्दैछ भनेर। आइफोन स्वाद कति न आइफोन किनिदिने, मेरो छोरी जस्तो तिमीहरू हुन भएर हिँड्न पाएका छौ भनेर भन्थ्यो नि, ठिक्क पऱ्यो। जाओस्, अझ मलाई पो दोष लाउने रहेछन् अहिले आएर, मैले बोकाएर पठाइदिए जस्तो त्यो नबिनेलाई लैजा भनेर।
ए आमा छिटो गरौँ न के, घरमा त्यो बुहारी डराएर कराउने चिच्याउँदै बसेछ के।
कसैको नभएको स्वास्नी अलिकति यहाँ जाडो महिनामा दाउरा छैन भनेर अलिकति दाउरा काटौँ भनेर आएको, तँलाई स्वास्नीकै माया छ होइन? के चाहिँ आउँछ हो घरमा?
माया कस्तो नै हुने, बल्ल अनि बिहे गरेपछि अनि ल्याएपछि माया त हुन्न, आफ्नो सोच्दिनँ, मलाई हान्छ फेरि।
हान्दैन हान्दैन। छोरा बुहारी मिलेर चाहिँ यहाँ काममा आउनु पर्ने हो कि म बुढी चाहिँ यहाँ दलाउनु पर्ने? अनि
अरू बुहारीसँग गफ गर्ने मान्छे कोही हुन्न, यसो
गफ गरेर मात्रै बस्ने, गफ गरेर मात्रै बस्ने,
कुरा त गर्नु पऱ्यो नि त।
के कुरा गर्नुपर्ने?
सासु बरोबर घरमा बसे हुन्छ, म गर्छु नि बाहिरको काम।
गर्छ बाहिरको काम, काम गरेको भएर पो त।
बाबा यति दाउरा हुन्छ कि घरमा पनि छ त दाउरा
छ त घरमा। तिमीहरूलाई त गर्नु नपाए हुन्थ्यो, घाँस काट्न नपरे हुन्थ्यो, दाउरा काट्न।
छैन भने यहाँ छ। ल यहाँ भेटेँ मैले। ए दाउरा भयो कि भयो, यति भने पुग्छ नि त अहिलेलाई। घरमा नि छ त हिजोको दाउरा।
धेरै मलाई किचकिच नगर, जा जा आफै जा, म लिएर आउँछु।
त्यसो नभन्नु क्या आमाले, त्यो बढे त कस्तो डराइसकेको।
के को लागि डराउने? के को लागि डराउने?
उसको आमा लिन आउँछ भनेर त्यो फेरि भेट्यो भने हामीले छुटाउँछ भनेर त्यो डराछ के
होइन, पहिले आइसकेको छोरी उनीहरूले छुट्याएर लान्छु भनेर हुन्छ?
काट्नु।
अब त तिमीहरू मन परापर भएर आएपछि त कसरी छुट्याउन सक्छ? त्यो पनि भर्खर आएको हो र 2-4 दिन त भइसक्यो नि।
हो नि त, हो नि त, मन परापर भएर चाहिँ अनि बिहे गरेको नि त।
के गर्नु
अब उसको आमा जबरजस्ती लान्छु भनेपछि अनि
लान्छु भन्नलाई उनीहरूको पनि अलिकति इज्जत हुन्छ नि त बाबु।
डराउनु परेन
उनीहरूको पनि त नि अर्का घर गएर बास बसिसकेको छोरी कसरी ल्याउने? उनीहरूले पो ल्याउँछ त, बाबुआमाले पो लान्छ त, गाउँलेले कुरा काट्दैन। यसरी पहिला गइसकेको छोरी मान्छे फेरि माइत फिर्ता लिएर आएछ छिची छिची भन्छन् के। त्यही भएर डराउनु हुन्न, के हुन्न भन्, अलिकति एक मुठो जति होस् दाउरा।
भयो कि आमाले यति भयो हुन्छ, बरु दाउरा भरे काटौँ र बरु
ए बाबा कस्तो रहेछ, अघि नै सँगै हिँड भन्नु पर्दैन त। लु बोकेर हिँड, लु।
भनेको हो क्या अरे। अब हेर्नु मानेन त।
के गर्नु सक्दैन उनीहरूको बाबुआमाले, के गर्नु सक्दैन। के गरेर आइहाल्यो भने नि म भन्छु, म कुरा मिलाउँछु।
ल हिँड ल, हिँड्नु क्या हिँड्नु, आउनु ल,
एकछिन पनि काम गर्नु दिँदैन बा।
नकराउनु क्या आमा, कस्तो रहेछ यहाँ परेको बेलामा
झन् राम्रो नै लिएर आएको भएको भए कसरी कहिले भारी पुग्थ्यो के?
भारी भरे के भारी पुऱ्याउनु पर्छ दाउरा काट्नुलाई।
कसैको नभएको सोच्ने भारी नै पुग्नुपर्छ नि त नि।
ल आउनु आउनु ल,
अझ 3-4 दिन पानी पर्छ अरे, पानी पऱ्यो भने केमा पकाएर खाने?
परेन पानी।
तैँले भने जस्तो हुन्छ। मुठा पनि कसरी बाँधेको होला के, झन् राम्ररी बाँध है भनेको त कस्तो।
ए आमा आमा, तपाईँ त जहिले पनि यो वस्तु धन्दा कति गर्नुहुन्छ क्या? यहाँ हिजोदेखि तपाईँको बरै छैन, गाउँभरि सबै सोधे हिँडे, काहीँ पनि छैन। मलाई शङ्कै लागेछ आमा, उसकै आमा आएर लिएर गएको जस्तो लागेछ।
अब हुन त हो नि, हिजोदेखि आएको छैन, कहाँ गएको हो? अब आमा आएर लग्या हो कि बाबु आएर लग्या हो कि आफन्तकोमा गएको हो कि?
सबै सोधेको, आफन्तहरू सबै सोधेको, आएको छैन भनेर भन्छ।
कि तिमी त यस्तो रहेछ, गरिब रहेछ, यस्तो उस्तो रहेछ भनेर अर्कैसँग भाग्यो के हो?
खै के छ अब, भागे हो कि न उसकै आमा भागे होइन क्या, उसकै आमा लिएर गयो होला।
उसको आमा लिएर जानलाई हामीसँग भेटेर हामीसँग सोधेर सल्लाह गरेर लिएर जानु पर्थ्यो नि त नि। होइन होला, मलाई त सँगै लाग्यो यसको अर्कै छ जस्तो छ, त्यही भएर गएको जस्तो छ क्या। बहाना मात्रै बनायो होला, आमाले लिन आउने रे, आमाले यस्तो रे भनेर।
खै के हो के हो, अर्कोसँग कहाँ जान्छ र? त्यसो आमा कम चलाक छ, त्यो सासु भन्नु चलाक छ, लिएर गयो होला नि त।
आमा चलाक भयो भन्दैमा राम्रो हुन्छ त? तिमी नराम्रो भएपछि तिमी अब तिमीले उसले भने जस्तो तिमीले लाउन दिन नसकेपछि, खुवाउन दिन नसकेपछि, तिमीहरूको घरमा मिठो खाना पाएन, राम्रो लाउन पाएन भनेर त्यो अर्कै ठाउँमा गएको हो क्या?
खै आमा अब त्यसरी नै अब गयो भने त ठिकै छ, कहाँ जानु, उसकै आमा लिएर गयो होला नि त। त्यसरी गयो भने त अब के गर्नु त? अब हाम्रो घर के छ, के त खान दिएकै छ, लाउनु दिएकै छ, राम्रै गरिरहेको थियो।
तिमीले ल्याउने बेलामा हामी त धनी हो, हाम्रो घरमा त केही काम गर्नु पर्दैन, हाम्रो घरमा त बसी बसी खाना पाउने हो भनेर ल्यायो होला। त्यही भएर यो हालत देखेर मान्छे गएको हो के? त्यसको आमासँग चाहिँ गएको जस्तो मलाई चाहिँ विश्वास लागेन है छोरा, मैले भनिरहेको छु।
अब अन्त्यसँग गयो भने ल्याउने कुरा भएन, उसकै आमा आएर लिएर गयो भने चाहिँ अब ल्याउनै पर्छ आमा, जाऊँ न बरु एकचोटि यसो बुट्नुलाई जाऊँ त।
ल ल गइदिउँला, एकचोटि गइदिउँला, माइत नै गएको छ भने उसको आमासँग सोधौँला। उसले अब म नजाने, म तिमीहरू यस्तो गरिब रहेछ, यसरी खान पाएन, मिठो खान पाएन, राम्रो लाउनु पाएन भनेर म आएको हो भन्यो भने अब के जबरजस्ती ल्याउने कुरा भएन। लु हिँड, स्वास्नी भनेपछि त मरिहत्ते हुने, बुझेर ल्याउनु पर्छ नि अर्काको छोरी।
त्यसो भने छोडिदिने हो नि त, जाऊँ न,
अचम्म छ। एकछिन एकछिन यहाँ गाईलाई धन्दा गरौँ भनेको त
नकराइ आउनु न। यो टेन्सन भइरहेछ मान्छेलाई, कराछ कराछ।
ल टेन्सन तँलाई मात्रै हुन्छ क्या, मलाई चाहिँ हुँदैन।
तरकारी पनि भएछ, खाने बेला भएछ, अब भरे टिपेर खानुपर्छ त्यो तरकारी।
छिटो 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 गएर आउनुपर्छ।
खै त बिनाले यहाँ भेट्न बोलाएको किन नआइकियो अहिलेसम्म? फोन पनि उठाउँदिन क्या फेरि। यत्न भेट्न बोलाएर नि न फोन उठाउनु न के गर्ने, किन यस्तो गरेको होला है? आफूले यहाँ बाहिर मुख देखाएर हिँड्न पनि डर लागेछ। इम्पोर्टेन्ट कुरा छ भन्थे, के रहेछ इम्पोर्टेन्ट कुरा भनेर आएको। अब के हो के हो खोइ,
ए आइछि आइछि।
फोन चाहिँ किन नउठा होला, एउटा मेसेज छोडिदिन पर्यो।
ए महारानीज्यू, मेरो फोन गर्दा त फिटिकै नउठाउने त हजुर।
आमा
के हो, साथीले फोन गरेपछि त आउने यहाँ? बस बस, यहाँ नाटक गर्न पर्दैन, चुप लाएर। ल मैले भने मान। यो के भयो तेरो चुप? मैले अहिलेसम्म सुन, मैले अहिलेसम्म गाउँमा कसैले भने छैन म मितिनीको घरमा गएको थिएँ भनिदिएको छु है।
म त घर जान्न।
त्यही तेरी साथी भनौँदिला मात्र थाहा छ।
मैले भन्नु
त्यस्तो जाबो टुमाटे खान नपाउने, बिहान बेलुका खाना एउटा अन्न दाना छैन, हँ? त्यस्ता घरमा बस्ने त
छ कि आमा, राम्रै छ,
छैन। छैन, मलाई अर्को थाहा छैन। म राम्रो मुखले फकाउँदैछु तँलाई है। तँलाई एक सय एक केटा खोजिदिएको छु मैले, भने जस्तो केटासँग बिहा गर, त्यसलाई छोड्दे, त्यो नबिनेलाई। त्यो के न के को के गर्छ हेर्दै, त्यो अनुहार नपरेको छ, त्यो के देखेर गयो कि तँलाई भन त?
छोड न।
हँ, म कस्तो यो गाउँको मान्छे, म को हो? म कमला हो कि होइन? हँ, मेरो इसारामा यो गाउँ सबै फननन घुम्छन् नाच्छन् भने तैँले चाहिँ मेरो इज्जत माटोमा मिलाउनु तैँले? हँ, त के भयो कि तँलाई? मैले केमा कमी गरेको थिएँ तँलाई? मैले
मलाई उस मन पर्छ, उसले मलाई माया गर्छ, मैले उसलाई माया गर्छु।
मारिदिन्छु नि अहिले फेरि।
म त जान्न फेरि घर।
म राम्रो मुखले भन्दैछु, खुरुक्क त्यसलाई छोडिदे, छोड्छ छोडिदिनस्? हँ,
ए बिनाको मोबाइलबाट तिमीले फोन गर।
तँलाई यो बिनाकोमा फोन हाल्नु यो के भयो कि भने त खुरुक्क घर हिँड, खुरुक्क घर हिँड, खुरुक्क घर हिँड।
म जान्न कि आमा, म खुसी छु कि आमा।
त त्यसले
अयो अयो,
खुचिचेस्, त्यहाँ खुचिचेस्। हँ, मायाले हुन्छ, मायाले पेट भरिन्छ। मेरो इज्जतको लागि भए पनि तैँले त्यसलाई छोडेर हिँड्न पर्छ, बुझिस्?
इज्जत त झन् अब एउटा पहिला गएको केटालाई छोडेर अर्कोसँग गएको भन्छ,
मलाई अर्को थाहा छैन, मैले सबै कुरा मिलाइसकेको छु। मितिनी घर गयो भनेको छु, के पनि हुन्न। त्यो फेसबुकमा किन फोटो हालेर मरे कि? हँ,
त्यही देखुन् भनेर।
मलाई अर्को कुरो थाहा छैन। खुरुक्क हिँड, झन्डै मोबाइलै फुटाइदिएको थिएँ अलक्षिने।
म जान्न कि आमा, म त जान्न।
ल खुरुक्क हिँड, मैले भने मान।
आमा म जान्न कि, मलाई घर कुरेर बसेछन् ज्वाइँले।
हिँड, जान्छ जान्नस्, हिँड। त्यस्ता अलक्षिणीलाई छोडिदे, त्यसो त हात खुट्टा भाँचेर म तँलाई।
आमा मलाई मन परेछ कि आमा,
मलाई अर्को कुरो थाहा छैन।
मलाई मन परेछ कि आमा।
त्यो मोबाइलले तँ यो मोबाइलले त, त्यो मोबाइलले तँ यो मोबाइलले गर्दाखेरि तँलाई पहिला आएकी त, हँ? त्यो बिनालाई पठाउन सक्दिनस्, अहिले पनि केही बिग्रेको छैन। खुरुक्क हिँड, मैले भने मान।
मैले मन पराएको केटासँग बिनालाई किन पठाउने हो र?
किन म त्यो के न के को छ किन पठाउने? मलाई अर्को थाहा छैन। गाउँले हेरौँ, हाँस लाग्छ, गाउँले सुन्लान्।
म त फेरि आउने हो फर्केर।
खुरुक्क हिँड, आउलेस् तँलाई चाल्चा मारेर राख्छु म अब। तैँले चान्चुनी सोचेछस् मलाई, म को हो?
आखिर एउटासँग बिहा गरेर दिनै पर्छ अनि।
कहाँ जस्तो अलक्षिणीलाई त्यो छोडेर, त्यसलाई छोडिदिए अर्कोसँग। मरी मरी अलक्षिणी मरी। यसले त कति दुःख देखे, कति दुःख देखे, मलाई त कति हेपे कि यसले। मैले मम्मी 10,000 भने 10,000, 15,000 भने 15,000, आइफोन भने आइफोन, हँ दुनियाँ सेम मेरो जस्तो आइफोन। खोइ फोन देखा त, फोन देखा त, त्यो फोन पनि अलक्षिणी दिस क्या।
त्यो छैन,
कहिले ल हेर, सेम सेम मोबाइल ल हेर। यति राम्रो माया गरेर मैले यो 1.5 लाखको मोबाइल दिएँ तँलाई। हिँड हिँड, खुर्क हिँड हिँड, तँलाई जान्नस् लै।
मलाई बरु मोबाइल चाहिन्न, मोबाइल लग्नु, म जान्न आमा।
छोरी मलाई किन बोलाएको तैँले?
किन बोलाउने नि काका, ती कमला काकी थिएनन्, तिनी आएर मलाई उसको छोरी पहिला जान्छे, मलाई आएर पिटेर भूत ल्याएर झन्डै मारिनन्, घोक्राएर मुन्ट्याएर, अनि चक्कुले काट्ने जस्तो गरेर कस्तो गरिन्, अनि मेरो मोबाइल पनि खोसेर लगिन् क्या तिनीले त।
अँ
तिनको छोरी पहिले जान्छन्, मलाई पो दोष, मैले जा जा भनेर लगाइदिएको जस्तो हेर्नु त।
त्यो कमला
अँ मोबाइल लगेर मोबाइल लिन गएको दिँदै दिनन्, के गर्ने हो काका? लु तपाईँले गरिदिन पर्यो।
पक छोरी, त्यसको छोरी पहिला जाने, त्यसले अन्टरमा राख्न नसक्ने, त्यसको छोरी पहिला गयो भनेर अब मेरो छोरीलाई कुट्न आउने।
त्यही त नि, त्यही भनेको, कुटेर पिटेर यस्तो मार्ने जस्तो गरेर मुन्ट्याएर, अझ त्यतिले पुगेन चक्कुले पो काटिदिन्छु भन्छ मलाई त।
ए पक म गएर कुरो गर्छु।
जसरी हुन्छ मेरो मोबाइल ल्याइदिनु के, मेरो पनि त कसले कसले फोन गर्छ, कति काम पर्छ फोनको, अहिले फोनको जमाना छ। लिन गएको जाँदाखेरि दिँदै दिन्नन्, म दिँदै दिन्न भन्छन्, अनि के गर्ने क्या?
ल चुप लाएर बस, चिन्ता नमान। त्यो अघि त्यहाँ बाटोमा भेटेको थिएँ, म त घरमा बसिरहेको थिएँ है। ए नानी तिम्रो छोरी त पहिला गए भने कहाँ जानु, मेरो छोरी त मितिनी घर गएको छ, मितिनी घर बसेको छ, नचाहिँदै कुरा गर्ने भनेर भने। ए मैले पनि उसलाई थर्काएर पठाइदिएँ, भयो खोला माथि फर्किँदैन, हेर फुटेको सिसा जोडिँदैन, पहिला आएको छोरी तिमीले आएर अब चोख्याएर राख्ने भनेको। आमा मलाई त होइन रे, कसले भने अरे भनेर मलाई भने।
त्यही त नि,
म
आफ्नो छोरीलाई उहाँ तलाएर राख्न नसक्ने, अदिलमा नराख्ने, टाउकोमा बोकेर हिँड्ने, टाउकोमा चढाउने, अनि पहिला गई भनेर अहिले फेरि सारा दुनियाँलाई उ गरेर हुन्छ। आफ्नी छोरी बैंसले अनुमतु भएर हिँड्छ त अनि हामीले के नजा नजा भन्ने कुरो भएन।
त्यही त,
अहिले मलाई आएर दोष दिने।
अरू उसको छोरी चाहिँ पहिला गए जाने, ऊ अन्डरमा राख्न नसक्ने, यो छोरी मेरो बाउ बाजेका
आफूले संस्कार राम्रो दिन सक्नुपर्छ क्या, अनि बल्ल आफू गल्ती गर्ने अर्कालाई दोष दिएर हुन्छ।
त्यही त, आफ्नो छोरी चाहिँ अब इज्जतमा राख्न नसक्ने, संस्कार दिन नसक्ने।
म त यस्तो तनाव भएन हेर्नु काका, गएर त्यो मोबाइल जसरी हुन्छ मागेर ल्याइदिनु है, मलाई त दिँदै दिन्न, मोबाइल माग्न आइस भने तेरो लास गायब गरिदिउँला नि भन्छन्।
ल चिन्ता नमान छोरी, मोबाइल पनि लिएर आउँछु। यहाँ मेरो त्यसको छोरी तेरो छोरी चाहिँ पहिला जाने, मेरो छोरी चाहिँ कुट्नु कारण के भन्न कारण खोजेर सोधेर पनि आउँछु।
त्यही भनेको, अलिकति गाउँमा अलि तिनलाई थर्काउने खालको मान्छे नभएर नि तिनले हामीलाई हेपेकी हुन् क्या, नत्र भए अर्काको घर घरै गएर कोही मान्छेले पिट्न सक्छ?
यो टोलमा यो गाउँमा चाहिँ साना भएर बसेँ। हेर छोरी, म मेरो अगाडि त्यो कमाला त शिर पनि झुक्नु सक्दैन।
त्यही त नि।
अब त्यसको टुटी सबै मैले खोलिसकेँ।
ल झुक्न
हेर अब पिर्न मान, म लिएर आउँछु, चुप लाएर बस, बुझ्यौ?
छिटै ल्याइदिनु है काका, यहाँ आफूलाई कति काम परिसक्यो मोबाइलको, थपक्क लगेर राखिदिएर मरेकिन के गर्नु, सम्झिँदा नि यति रिस उठ्दैन, नगए नि झन् जा जा भनेर पहिला लगाइदिनु जस्तो रिस उठ्छ।
ल ल।
न फोन गर्न पाउँछु न बाहिर जान पाउँछु, के गर्ने हो?
होइन त अहिलेसम्म के गरेर बसेकी छिस्? अब त ज्ञानी भई सुध्री छोरी भनेको त छोक्राको छोक्रै छ, त्यो अलक्षिने काइनाको मुर्कटोको सम्झनामा हो कि क्या त?
हिजोको आज को सुध्रिन्छ र?
हिजोको आज को सुध्रिन्छ अरे? तँलाई त्यो त्यसको माया लाग्छ कि हामी आमा बाउको माया लाग्छ नि तँलाई?
सबैको माया लाग्छ। आमा बाउसँग जिन्दगी जानु
नचाहिने कुरा गर्छेस्। मलाई अर्को थाहा छैन, अब त्यसलाई बिर्सिदे, त्यसलाई सम्झिने होइन, धेरै नाटक नगर।
सक्दिनँ म, बिर्सिन
अब मोबाइल खोजिदिएपछि त आनन्दले घरको काम गर्ली, तल आउली, पकाउली, तुलाउली, आमालाई खुवाउली भने त उल्टै पाकेपछि नि बोलाउन आउनु पर्ने। ए धुमधुम्ती के भन्छ नि त्यो के जाति गरेर बसिरहेको छ अलक्षिने।
खान्न म त।
मलाई अर्को थाहा छैन, तँलाई राम्रो मुखले भन्दैछु मैले, जे नहुनु भयो छोड्दे, म मिलाउँछु गाउँको समाजमा, त पहिलो गएको भन्ने कुरो
गाउँ समाजमा मिलाएर के गर्नुहुन्छ? मेरो मन मिलाउन सक्नुहुन्छ?
मिल्छ। अलि दिन पो मिल्दैन, अलि दिन पछि त बिर्सिन्छस्।
मिल्दैन, बिर्सिन्न म, सक्दिनँ
नौ पुलो उही नौ पुलो नौ पुला कहाँ रहँदा बथा जगल्टा नाच भने जस्तो हो, 9 दिनसम्म सम्झिन्छस्, आज 2 दिन भयो, अब 7 दिन बाँकी छ, त्यसपछि तैँले बिर्सिन्छस्। छोड्दे त्यो मुर्कटोको सम्झना लिनु पर्दैन त।
बिर्सिन्न।
कहीँ नभएर त्यस्तो अलक्षिने त्यो सन्तान गतिला खान् तिनीहरू। तँलाई बिहान बेलुका भात खान पाउनस्, च्याख्ला खानु पर्ला
खान्छु के आमा, आफूले मन परेको मान्छेसँग च्याख्ला खायो नि सिस्नो खायो नि खुसी नै हुन्छु।
हो। तँलाई अहिले तँलाई
तिम्रो घरमा खसीको मासु र भात पकायो नि मलाई चाहिँदैन, म खाँदैन।
त्यो भन्ने अहिले 2 दिन मात्र हो नानी, मायाले उही संसार अडिन्छ, लास्टमा त पैसा हो, खानपिन नै हो नि। भोलि त्यही पहिले टाइममा खाना दिएन भने त्यही अनि खाना पाइनँ भनेर आमा मैले खाना पाइनँ भन्दै रुँदै आउनुपर्छ तैँले। लास्टमा पाल्ने मैले तँलाई नै हो। त्यही भएर मैले भने मान छोड्दे, त्यसको सम्झना गर्न छोड्दे, त्यसमा जान नि छोड्दे। अब फोन खोजिदिइहाली, फोन गरे छैन होला, तैँले नि गर्न पाइनस्। सुनि सुन्नस् खालि क्या टोला के भने यत्रो कराइरहेको छु। यसलाई त खुवाउनु नि सित्तै हो, यसलाई मैले त माया गर्नु पनि सित्तै हो। कति छोरी चाहिँ जन्म दिन्छु भने मैले, यस्ता छोरी त कसैको नपरोस् न।
छैन मेरो छोरी भनेर आस मारेर छोडिदेऊ न त, मलाई किन थुनेर राख्छौ?
तँलाई अझ मुख लाग्छस् आमासँग, गाउँले दुनियाँले मान्छन् मलाई, तँ चाहिँ नि मलाई नमान्ने। दुनियाँ गाउँले उहाँ कमला कमला भन्छन्, उहाँ मेरो इसारामा नाच्छन्, तँ भने चाहिँ नि खालि मेरो नाकै काटेर हिँड्ने ऊ गर्छस्। के भयो के भने यसको दिमाग त के भएको छ क्या?
हुने भए पनि खाल्टा खनेर पुर्दिन्थे, आफ्नो सन्तान भएर मात्र बचिस् त, बुझिस्? मलाई नकरा होइन, चुप लाएर त्यहाँ खाना खान हिँड, त्यसलाई सम्झेर बस्ने होइन।
धेरै नकराउ कि आमा, जाऊ उता। खान्न म, खान्न म,
ल नखा नि त नखा, कतिन्जेल त्यसलाई सम्झेर नखादिरहेछस्, मर्छेस्, मोर मोर मोर, धेरै नाटक गर्छेस्।
मर्छु म यहाँ नखाइ नखाइकन।
भोलि दुई दिन गएर त्यहाँ लुगा एउटा लाउनु नपाउँदा, खाना नपाउँदाखेरि आमा भनेर आइस भने मैले तँलाई जानेछु। कतिन्जेल चाहिँ खाँदिरहन्छस् त्यसलाई सम्झेर, म तालचा मारिदिन्छु, तँलाई जान दिन्न, झ्यालमा बाहिरबाट चुकु लगाइदिएछु, हेरौँला। ल मलाई अर्को थाहा छैन, कतिन्जेल चाहिँ अगाउँदिरहेछस् त्यो काहीँ नभएको मुर्कटोको सम्झनामा, बुझिस्? खान्छु म त गम गम।
खाऊ खाऊ,
धेरै नाटक गर्छस्। ओछ्यानको ताल हेर्न, यसो चिटिक्क पार्ने मिलाउने, आमालाई भाइ भ्याइ नभ्याइ छ भन्ने छैन।
म मर्ने मान्छे हो,
मर्नु मोर न मोर मोर
मर्छु म, मर्छु अनि आनन्दले बस।
कहीँ नभए कि तँलाई त त्योसँग पठाउनु भन्दा त मरेरै खाल्टा पुर्छु म, बुझिस्?
पुरा पुरा ल।
लक्षिने जति भने नलाग्ने।
यिनको इज्जत चाहिँ के रहेछ? छोरी मरे बरु अनि यिनको इज्जतले छोरी आफ्नो एउटा मान्छेसँग माया गरेको मान्छेसँग खुसी भएर बस्छु जान्छु भन्दा चाहिँ जान नदिने। मर्न पऱ्यो नि केही खान्न, मऱ्यो नि मर्छु, बोकै बसेर मर्छु, मर्नै पर्यो भने नि, तर जान्न म यिनीसँग, जान्न यिनीसँग भन्छु, यिनीसँग बस्दिनँ, जाने हो जसरी भयो नि। लिन आउँछ होला नि त मलाई।
घर जस्तो लाग्छ। आउन आमा आउन, यही घर हो। बिना बहिनी, बिना बहिनी,
हजुर
ए घरमै हुनुहुन्छ? ल बाहिर आउन, सानो यहाँ कुरा पर्कै। किन डराउनु, डराएको हे? तेरो नडराउन। यहाँ हिजोदेखि यहाँ सुनिता घरमा नभएर चाहिँ सोध्नु आएको बा, उसको माइती गयो कि त्यो पनि ससुरा पनि म चिनेको छुइनँ उसको माइती, त्यही भएर सोध्नु आएको हामी।
सुनिता घरमा छैन रे, अनि कहाँ गयो त अनि?
छैन त, खोइ कहाँ गयो बा, उसको आमा आएर लिएर गयो कि
नचाहिने कुरा नगर्नु है तपाईँ। म सुनिताको आमा आएर त यहाँ मलाई मार्ने जस्तो गरेको थिइन्, पिटेर उहाँ तँलाई यही चक्कुले काट्छु भनेर मार्ने जस्तो गरेकी थिइन्।
किन र त्यस्तो गरेको तिमीलाई चाहिँ?
ओह उसलाई उहाँ मैले भगाइदियो भनेर।
हिजो खोइ अस्तिदेखि नै आउँछु आउँछु म फिर्ता लान्छु भन्ने कुरा गर्थ्यो रे, अनि एकछिन घरमा छोडिदिएको, हिजोदेखि छैन। अनि
नभए मलाई के अब मैले सबै ऊ गरिदिन पर्ने हो र? अब अरू घरमा अन्त गाउँतिर अरू घरकोमा गएर सोधे पनि हुन्छ, अब कमलाको घर कुन हो भनेपछि सबैले चिन्छन्।
उसको माइती
अब मेरै घरमा तपाईँहरूलाई आएर उ गर्नुपर्छ त?
होइन,
उसै यहाँ मलाई मार्ने जस्तो गरिछिन् हिजो पिटेर यहाँ मेरो मोबाइल लगिदिएर त मोबाइल त अहिलेसम्म ल्याउनलाई दिएकी छैनन्, लिन गएको उहाँ दिँदै दिनन्। अब मैले किन भनिदिने हो र?
अरूलाई सोद्धा भन्नु पऱ्यो नि, तिमीलाई सोध्यो भने भन्छौ कि भनेर यहाँ आएको। ल भन न कहाँ छ,
होइन घर मात्रै देखाइदिनु के नानी?
मलाई थाहा छैन आमा, तपाईँहरू जे गर्नुहुन्छ गर्नु, तर मेरो घरमा चाहिँ तपाईँ यहाँ नबस्नु है अलिबार। अहिले तिनी फेरि आइन् भने मलाई यहाँ मार्छिन्। अहिले
होइन तिमी गल्ती नै नगरेपछि तिमी चाहिँ किन डराउनु पर्ने त?
अब गल्ती गरे नि नगरे नि, अब गल्ती नगरे पनि गरे जत्तिकै देख्छिन् तिनीले। अब मलाई अहिले आएर मार्छिन्, हिजो नि आएर झन्डै मारेकी थिएनन्। फुर्क जानु है, मेरो घरमा बसेर अलिबार सोधीखोधी गर्नुभयो भने अहिले तपाईँहरूको लास होला, मेरो लास होला फेरि।
भनिदेऊ न, भनिदेऊ न, ए फलानाले भनेको भन्दाखेरिमा हामी भन्दैन। उसको माइती घर चाहिँ कहाँ हो?
भन्दैन।
निकै टाढो पर्छ कि
पहिले पनि त नभनेर मैलाई पक्रिन आइन्। अब उसको सुनिताको साथी हो म, अब मैलाई समाउन आउँछन् जे गरे पनि। तपाईँहरू जानु, खुरुक्क जानु कि के गर्नुहुन्छ गर्नु।
सोच्दै नसोचिकन घर चिन्दै नचिनिकन टपक्क टिपेर लिएर आयो, अब कहाँ चाहिँ खोज्ने खोज। अब मलाई त रिस उठेर आउँछ।
एक अर्का बिना बाँच्न सक्दिनँ भनेर उ गरिदिएर यहाँ आफू गला पासो बनेछु।
घरमा पनि कराउँछ यहाँ कराउँछ,
ल ल हामी आयो भने डराउनु पर्दैन नानी, के कसो हो हामी खोज्दै जाउँला, भेटिहाल्यौँ भने नि अनि कुरा थाहा हुन्छ।
मलाई त केही थाहा छैन, मेरो घर त आएकी नै छैन त्यो। अब के के हो मलाई केही थाहा छैन, जानु तपाईँहरू।
यसो डराएको अनुसारले मात्रै सोधेको हो तिमीलाई कि तिम्रो घरमा ल्याएर लुकाएर राखेको छौ तिमीले?
अब डराउनु त परिहाल्यो त, हिजो आएर झन्डै मारिनन्। अब भूत ल्याएर घोक्र्याएर उहाँ मेरै घर आएर मैलाई झन्डै मारिनन्, अनि त्यही भएर डराउन त परिगयो त। अब
लु नडराइकन बस्दा हुन्छ, छिटो हिँड, तँलाई नबुझिकन ल्याउनु पर्छ,
भन्छ बताइदिन्छ कि भनेर निस्केको बताउँदैन।
छिटो आइज। यहीँ के गरेर आयो भने तिम्रो सासु र बुढा आएको छ भनिदिउ है नानी, हामी गयौँ अहिले।
यो ठाडो राखेर नि के गर्नु भने, अब यो मोबाइल पुऱ्याइदिएन भने पनि ए त्यो काहीँ नभए कि चण्डालीले मेरो मोबाइल लगेको छे भन्दै दुनियाँ सारा गाउँ फुक्दै हिँड्छे होली। अब यो मैले राखेर पनि केही फाइदा देखिनँ। दुनियाँलाई कमलाले लगे, काहीँ नभए केले लगे, त्यसको छोरी भाग्ने, मलाई दोष लाउने भन्ने। त्यही भएर यसको खप्पर चाहिँ आज म पुर्याइदिन्छु त्यो अलक्षिणेलाई।
काहीँ नभए कि यो राखेर पनि मलाई फाइदै छैन नि त, के काम यसले जे होस् यो मोबाइलले।
ए कमला, के हो तिम्रो पारा?
ए हजुर दाइ, के भो र?
घरमा दाजु भाउजू छैन भने तिमी हेर्ने
कसलाई हेपिर मैले,
कसलाई हेपेरे?
कसलाई हेपे मैले भन्नु न।
मेरो घरको छोरीलाई तिमीले भुत्ल्याउने, कुट्ने, पिट्ने गर्ने कारण के?
ए त्यो अलक्षिणीको कुरा गरे, त्यसरी त हो मेरो छोरीलाई फकाई फुलाइ पारेर उही पहिला लगाइदिए कि मेरो छोरी त एकदम सोझी हो नि त, त्यसैले गर्दा तपाईँकै त्यो दाइको छोरीले गर्दाखेरि पहिला लगाइदिएको हो, न त मेरो छोरी पहिला हिँड्ने खालको होइन।
ए हेर,
जे गर्दा नि मलाई सोध्ने मान्छेले एक वचन पहिलो जाँदा सोध्ने थिएन त।
मेरो छोरी त्यस्तो खालको छैन। हेर सुन राम्रोसँग, आफ्नो छोरी आफ्नो अधिकारमा अन्डलमा राख्न नसक्ने अनि अर्काले दोष लगाएर भन्छ खोइ मोबाइल ल्याऊ, मोबाइल खोज्ने कुट्ने।
यही पुरानो त हो नि यो खप्पर, त्यसको खप्पर कसले राख्छ र? यदि अब यही मोबाइलले गर्दाखेरि मिले मतोमा मेरो छोरीलाई ललाई फकाइ पारेर भिडाइ, अनि यो अलक्षिणे मोबाइल राखेर मलाई फाइदा पनि छैन भने म पुरानो लाउनु, त्यसको ठाडो समाउनु चाहिँदैन मलाई।
घरमा त्यो हाम्रो दाजु भाउजू छैन भनेर तिमीले गएर कुट्ने, भुत्ल्याउने, मोबाइल खोज्ने, ल्याउने तिम्रो अधिकार लाग्छ?
किन लाग्दैन त? मेरो छोरी बिगार्ने तपाईँको छोरी हो, एक नम्बर कि काहीँ नभए कि चण्डाली।
छोरी बिगारे नबिगारे त आमा ठिक छ, आमा ठिक हुनु पर्यो अनि मात्रै छोरी ठिक हुन्छ।
के किन हामी ठिक छैनौँ? धेरै जे पाए त्यही नबोल्नु।
छोरी
मेरो छोरी उहाँ मितिनी घर गयो कि अझ पनि बढी बढी बोल्नु हुँदो रहेछ। मेरो छोरी आइसके 2 दिन मितिनी कहाँ गएकी थिए, मितिनी कहाँ बसे आई मेरो घर आछे।
आई आई मितिमा गएको र घरमा गएको कि पहिला गएको सबै कुरो मलाई थाहा छ नि।
नचाहिने कुरा गर्नुहुन्छ। हो गाउँलेको काम त गाउँले नै हो भने तपाईँ गाउँलेको काम त सारा गाउँदै हिँड्ने हो, जे पनि भन्नुहुन्छ। तपाईँ घरमा पनि छोरी छ, भोलि तपाईँलाई नि पर्ला, त्यतिखेर कमला मेरो छोरी भन्दा आएको चाहिँ नि सुन्न नपरोस् नि।
आफ्नो मुख बलियो बन्नुपर्छ, आफ्नो परिवार छोरी ठिकमा राख्न सक्नुपर्छ।
राखा त छ नि, के मेरो छोरी नचाहिने ठिकमा राखेको छु त?
राखे भएर त अनि गाउँभरि हल्ला पनि चलेको, अनि पहिला पनि गएको।
जे पनि गर्नुहुन्छ।
अनि आमा चाहिँ के भन्छ, मिति
ल ल तपाईँसँग धेरै बहस गर्दिनँ म, मेरो धेरै काम छ, बस्नुहोस्। यो तपाईँको छोरीलाई दिनु नि मोबाइल, फेरि धेरै ठुल्ठुलो कुरा नगर्नु।
अनि आमा चाहिँ मेरो छोरी मितिने घर गएको भनेर फुर्ती गरेर चोख्याउनु गयो होला।
हो मितिन गएको ऊ आनन्दले घर काम गरेर बसिरहेछ छोरी, बिहानै बेलुका भात पकाउँछ, आमा तपाईँ गाउँ डुल्न जानुहोस् भन्छ, कस्तो म मिलेर बसिरहेछ। अब म जाने बित्तिकै भात पस्केर दिन्छु, म त क्वाप क्वाप खाने हो, भाँडा उसैले माछे, के ठुल्ठुलो कुरा गरे नि, नचाहिने कुरा।
हो आमा चाहिँको मन एकातिर, छोरीको मन एकातिर, होइन मोबाइल खोजेर ल्याउँदो रहेछ मेरो छोरीको। लाजा मर्नु कमला फुर्ती गर्दो रहेछ। मोबाइल खोज्ने, कुट्ने, पिट्ने, झगडा गर्ने अर्काको छोरीलाई, आफ्नो छोरी चाहिँ ठिक ठाउँमा राखेपछि त हल्लै हल्लिँदैन, हल्लिँदै हल्लिँदैन। मेरो आमाले गाली गर्छ, मेरो बाउले गाली गर्छ भनेर डराएर बसिहाल्छ नि। जस्तो आफू त्यस्तै छोरी बनाएपछि ठिक्क भयो।
यो अब ढाँटेको कुरा काटेर काटिँदैन, छोपेर छोपिँदैन भन्थे, हो रहेछ। आखिर काहीँ नभएको त्यो जुठिया सन्तानले थाहा पाएर मरिहाल्यो नि। काहीँ नभए कि चण्डाले त्यो जुठिया दाइको छोरी रहेछ, सबै मिले मतो गर्ने भगाउने काम। अनि आफूले जति ढाँटे नि होइन, मितिनी कहाँ बस्या मितिनी कहाँबाट ल्या भनेर नि के गर्नु, बर्बाद त पार्ने। यो कहीँ नभए कि चोथाले मेरो छोरी नै गतिले नभए के हो। अर्कालाई मैले दोष दिनु, गाउँलेलाई दोष दिनु त बेकार रहेछ नि। काहीँ नभए कि अलक्षिणे, हेर आफ्नो यत्रो सान र रानमा बस्या बानी, यो काहीँ नभए कि त एउटै छोरी भन्नु मात्र हो। यो काहीँ नभए कि अलक्षिणे 20वटा छोरीको भन्दा नि बढी टेन्सन र दुःख दिने। यो अलक्षिणीले गर्दाखेरि मलाई त मर्नु न बाँच्नु बनाइ। अब कसरी हिँड्नु म गाउँमा, हेर भोलि देखौँ छोरी त ल्याएँ मितिने घर गएकी छे भनेर त भने नि, अब के गर्नु, साराले संसारले थाहा पाइसके। त्यो काहीँ नभएको मुर्कटो त्यो अलक्षिणीसँग गएर, हे भगवान् म त अब के गर्नु होला, म झुन्डेर मर्ने कि डुबेर मर्ने बनाइयो अलक्षिणीले यसलाई। म त के गर्ने होला त, ल हेर्नु त, यस्तो मान मर्यादामा बसेका मान्छे म, यत्रो कमला यो गाउँको कमलाको छोरी पहिलो गयो भन्दाखेरि त भगवान् म त नसक्नु नि अब।
यही घर भन्नु जस्तो लागेको थियो,
घरमा फेरि तालचा लगाएको छ त बाबु,
तर्जा लागेको रहेछ घरमा, छैन के हो आमा बा छ कि बोलाउँ त
तालचा लगाएको घरमा के मान्छे होला?
के बेर उसको आमा फेरि छोरी भाग्छ भनेर थुनेर पो राख्नु सक्छ नि त,
ऊ फेरि त्यहाँतिर त
झ्याल त हल्लिने छ त।
बोलाउनु त बोलाउ तिमीले।
ए बुढी
सुनिता, ए बुहारी,
ऊ भन्दैछु त,
होइन किन ढोकामा तालचा लगाएको छ, तिमी फेरि झ्याल थुनेर किन भित्रबाट बोल्छौ त?
आमाले यहाँ लगाइदिनु भएको थियो, बल्ल बल्ल खुलो।
औ तालचा लगाएर चाहिँ फुटाइदिउँ
एकछिन है, नाइ नाइ, म चुप्प लाएर आइहाल्छु। आमा आऊ, चुप्प लाएर बस्नु।
साँचो छ भने फाल्नु म खोलिदिन्छु।
साँचो यतातिर लुकाएर राख कि
साथी छैन।
साँचो छैन अरे।
छैन रहेछ।
फेरि के गर्नु लाग्यो फेरि झ्यालबाट
खोइ फुटा, हामी फुटाउँछौँ, तिमी तलबाट किन यताबाट निस्केको के?
फुटाले पनि ढुङ्गै देखेन, ढुङ्गै छैन।
होइन त्यहाँबाट चाहिँ किन निस्किनु?
आमा आउँछन् कि नपराउनु।
हामी यो ताल चाहिँ फुटाइदिन्छु कि अर्को ताल चाहिँ लगाइदिउँला। पका पका हामी ल्याउँछौँ क्या, छोडिदिउँ छोडिदिउँ तिमीलाई।
त्यही वर्ष हामी ताल्चा फुटाल्छौँ।
ए भगवान्,
यसले हुन्छ आमा, यसले हुन्छ।
यसले फुटाइदिन्छु ल, यसले फुटाइदिन्छु।
फेरि फेरि
होइन नआऊ के बुहारी, हुँदैन के हुँदैन।
यो हात खुट्टा भाँचिन्छ।
आएको बेला म भागिहाल्नु, आमाले मलाई यहीँ थुनेको थुनेको।
अनि
के गर्ने, यो हात खुट्टा भाँचिन्छ।
खोइ उतै छ, उतै छ, म फुटाउँछु, म फुटाउँछु बरु।
नआऊ कि नआऊ नआऊ।
म आउँछु सुन्नु।
ल ल ल ल ल ल ल ल हात
ए भगवान्, लाउन हामीले समाउनु पनि सक्दैन।
आमा फाल
खुट्टा भाँचिन्छ नि, हाम फाल
त्यस लु म उचाल्छु त्यस भए लु।
कसरी उतार्नुहुन्छ तपाईँले?
नफाल, हाम फाल्नु हुन्न कि हात खुट्टा भाँचिन्छ भने।
मान्छेले देख्लै हाम नफाल्न बुहारी।
हाम फाल्यो भने उताबाट जाऊ, उता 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 छेउबाट उता होचो छ।
तिमी थाहा त, तिमी समाउँछ, तिमी समाउ। लु लु हामी यस्तो गरेर समाउँछु त्यस भए।
ए त होइन, उता उता
त्यसरी समाएर झन् लडिन्छ क्या आमा।
तर भने मान्दै मान्दैन, उता जाऊ उता।
के गर्ने होला? तँलाई चाहिँ फेरि घर छोडेर भाग्नुपर्छ, आउनुपर्छ यसरी।
फेरि भरे आमा,
उहाँ गएर आमाले लिएर आएको हो।
भरे फेरि आमा आएर झन् नि बर्बाद हुन्छ।
तिमी उता भित्रै जाऊ, भित्रै जाऊ, यो फुटाइदिन्छु, जे होला होला।
बरु उता जाऊ, उता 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 जाऊ के उता जाऊ।
100 रुपियाँको तालचा ल्याएर किनिदिन्छु।
डर लाग्यो।
ल आऊ, म समाउँछु, आऊ।
हाम फाल्नु हुन्न के, लडिन्छ।
ए भगवान्,
ल ल ल ल के गर्ने नि अब, कसरी?
के गर्नु भन्नु न,
उता जाऊ, उता तोरीबारी हुन्छ, तोरीबारी
यताबाट आऊ, यताबाट लु, यता यता।
तोरीबारीमा हुन्न झन्।
कस्तो घुरे होइन, हामीले फाल्नु पर्छ। उता तोरीबारी जाऊ, अलिक होचो छ त्यो।
ल आऊ, त्यस भए त म गुई थाप्छु, आऊ बुहारी आऊ। ल
यहाँबाट खुट्टा कसरी झर्ने कि यसरी?
हे तर हाम नफाल के मार्छ।
किन
उता जाऊ, उता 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 तोरीबारीमा म देखाउँछु, म देखाउँछु हिँड त।
यस्तो गर्नुन्जेलसम्म अघि नै तालचा फुटाएको भए ओइ यता यता यताबाट जाऊ, यताबाट आऊ, यताबाट।
त्यतै भएको
म आँखा चिम्लेर हाम फाल्छु छोड्नु
होइन के, कस्तो भने नमान्ने।
हाम फाल्नु
ल ल ल ल अघि भनेकै हाम नफाल भन्ने मान्दैन।
लाउन बा
ल
भनेको मान्दै मान्दैन। लाउन बाबु, के गर्ने होला?
के गर्ने अब,
ला टाउकोमा त
रगतै आएछ यी।
भनेको मान्दैन, तालचा फुटाउँ भन्दा।
अब एउटा तोरीबारी हाम फाला भने मान्दैन, अब के गर्ने अब?
लु न बा,
ल उठा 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 उठा।
उठो अब बुहारी, बुहारी छैन त बुहारी त।
ल त अघि भनेको मान्दैन के,
अघि तालचा फुटाएको भए हुन्थ्यो। अब हामी दुईजना चाहिँ जाने भयो। ए भगवान्, आमा चाहिँ पनि कहाँ गएको होला?
अब के गर्ने अब?
बुहारी उठ न, तिमीलाई राम्ररी पाल्छु नि हामीले। बुहारी अब उठ्यो के उठ्यो, अब मान्छे गइसक्यो रगतको त्यत्रो माथिबाट आउनु फालेर
बुढी उठा न उठा बुढी। इदाको ढामा परेर टाउको फुटिगयो नि। तर अब के गर्ने नि? अब गाउँलेले त हामी जेल लाउने भयो नि त।
हामी के गर्ने होला?
अब गाउँलेले
यसले किन यस्तो काम गरेको होला है यसले? अब उठ्दैन के बाबु, उठ्दैन, अब मार्ने भयो अब।
लौ न, यो के भएको, यो के गर्नु भएको तपाईँहरूले? यो मेरो छोरी, ए
आफै हाम फालेको नि त,
आफै
छोरी, अनि तालचा मारेर साँचो त यी छ त अनि।
आफै तालचा लाएर थुनेर राख्ने, हामीले त हेर्दै खोज्दै आउँदाखेरि यहाँबाट हाम फालेर गइसक्यो बुहारी।
लौ न मेरो बाबा, छोरी, ए छोरी, तपाईँहरूले मार्नुभयो कि क्या मेरो छोरीलाई?
हामीले कसरी मार्छ? यहाँ तालचा लगाएको देख्नु भएन?
तपाईँहरूले आइजु आइजु भएर हाम फुटाउन लाउनु भयो कि क्या हो?
हामी मारेको होइन, आफै हाम फालेको। यहाँबाट हामी आउने आउने हाम फालेको,
काहीँ नभएको यो मुर्दासँग बिहा गर्यो भने यस्तै हुन्छ भनेर तालचा मारेको, अहिले आएर मेरो छोरीलाई मार्नुभयो तपाईँहरूले।
हामीले मारेको होइन, विचार गरेर बोल्नु सम्झिनी।
छोरी, ए छोरी, धिक्कार होस् मेरो।
अब त बोल्यो,
अब मैले बरु यही नवीनसँग बिहा गर्छु भन्थे, मैले यसैले बिहा गर्न दिएको भए मैले यो दिन देख्न पर्ने थिएन। भगवान, अब म के भने?
आइसकेको मान्छेलाई फिर्ता लिएर आउने पनि आफै अब रोएर के हुन्छ?
मेरो छोरी, मेरो छोरी, मेरो बाबा, मैले बुद्धि बिगारेछु।
तपाईँको गल्ती हो।
के गर्ने? तैँले मन पराएको छोरी, तैँले मन पराएको केटासँग बिहा गरेर दिएको, मैले यो दिन देख्न पर्ने थिएन।
के मेरो छोराले चाहिँ पाल्दैन थियो र? मेरो छोरा चाहिँ के यस्तो देख्दैमा यस्तो भयो भन्दैमा
सबै तपाईँहरूले गर्दा बिगार्नु भएको यो मेरो छोरीलाई, बुझ्नुभयो?
हामीले बिगारेको होइन। मन परेर आयो, मन परेर आएको मान्छे छुट्टाएर ल्याउने तपाईँको कारणले मरेको हो।
सबै यसले गर्दाखेरि बिग्रिया हो यो, काहीँ नभएकोले गर्दाखेरि। मेरो छोरीलाई मारी यसकै हात छ, तपाईँको छोरोको हात छ।
मेरो छोरा
यसले माया नगरेर नभगाएको भए मेरो छोरीको यो दिन मैले देख्न पर्थ्यो?
तपाईँको चाहिँ कारणले मरेको, किन ल्याएर थुन्नु पर्ने? मेरो छोराले त बिहा गर्छु अब जिन्दगी जान्छु भनेर लिएर आएको मान्छे छुट्टाएर ल्याउनु त
काहीँ नभएको। ल ल, धेरै नकराउनु, मेरो नाश भइसक्यो मेरो यहाँ दिन। जानुस् तपाईँहरू जानुस्।
तपाईँको कारणले भएको हो। हामी किन जानु र हाम्रो छोडेर मरिसकेको भए पनि त नि
नाटक गर्नुहुन्छ सबै, यो दोष जति यही उसले गर्दाखेरि भयो।
उसले जहिले उसले आज
मैले के गरेको दोष?
किन ल्याउनु पर्यो मेरो छोरीलाई? कहीँ नको बिहान बेलुका भात खान कति दुःख छ, मेरो छोरीले के देखेर लिएर आएको?
त्यही त, दुःख भए पनि सुख भए पनि हामीले राम्रो गरेर पाल्थ्यो त, हामीले जे खाएको त्यो खुवाउँथ्यो नि त, किन छुट्याएर ल्याउनु पर्ने?
पाल्थ्यो कराएको यसरी सम्झिनीसँग चरचरी बाज्नु छ, यसरी यस्तो थुतुनो हुडीले चाहिँ नि मेरो छोरीले पाल्छ।
चरचर हो न भुताइदिन्छु। त्यसै मेरो छोराको जिन्दगी बर्बाद गरे, उसै गरे मारिदिन्छु आमा चाहिँले पनि।
छोरी छोरी उठ न छोरी, उठ उठ न छोरी, हेर टाउकै बजारेछ।
अहिले आएर छोरीको
भगवान, म त बर्बाद भएँ, म त मैले माया गरेर छोडिदिन परिरहेछ। अब अहिले पछुतो लाग्यो मलाई, धिक्कार छ मेरो जिन्दगी। अब मैले यही मुर्दाबाट छोडिदिए भए हुने रहेछ, कमसेकम मेरो छोरी त बाँच्थी।
अब रोएर केही छैन सम्झिनी, जा छोरो, हाम्रो बुहारी हो,
यो जे नहुनु भयो मेरै कारणले भयो। म जति आमा पापिनी, बरु खाने नदिने त्यही केटोसँग जा भनेर पठाइदिन परिरहेछ। कमसेकम मेरो छोरी भन्न त पाउँथे, बाँच्थे मेरो छोरी हेर।
लु भो भो छोरो अब जाऊ, हाम्रो बुहारी हो, हाम्रो बुहारीलाई अब जलाउने यताउति गर्ने हाम्रै अधिकार हुन्छ, जाऊ हाम्रो ठुलो बा काकाहरूले सबैलाई बोलाएर ल्याऊ, जाऊ छोरो।
अब मैले यस्तो कहिल्यै गर्दिनँ। अब मैले कसलाई छोरी भन्ने होला? मैले लान्छु मेरो छोरीलाई, मैले गर्छु सबै काम क्रियाहरू।
हाम्रो अधिकार लाग्छ हाम्रो, तपाईँको कारणले यसरी बुहारीले ज्यान फाल्नु परेको छ।